सिमसारसम्म आयो निङ्ग्रो खोज्न यताको। मेरो चाहिँ आँखा चाहिँ यसो निङ्ग्रोतिर छ है आँखा। ल यस्तो घारी छ घारी। सपना र विपना भएर ओ खुसी लाग्यो दुईवटा तिनवटा निङ्ग्रो भेट्दाखेरि पनि। ला गोचो। मेरा छोराछोरी पछि फर्सीको मुन्टा जस्तै लह लह अग्लो भएर जानु है। गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my YouTube channel. It's me Rai from Urlabari. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला।
विपना सपना।
म पनि यहाँ सन्चै नै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु। प्लिज स्किप नगरी चाहिँ हेरिदिनु होला। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँहरूले मेरो अगाडिको टाइटल या थम्बनेलबाट थाहा पाइसक्नु भइसकेको छ हामी कहाँ जाँदैछौँ भनेर। त्यो पनि म तपाईँलाई भन्न गइरहेको छु। हामी चाहिँ बिहान बिहानै उठेर निङ्ग्रो टिप्न जाँदैछौँ। यता दादा हुनुहुन्छ। हेलो दादा, हेलो गरिदिनु हौ। अनि सपना हेलो गरिदेऊ। सपना र विपना भएर हामी चाहिँ निङ्ग्रो टिप्न जाँदै गरेको। यो चाहिँ हाम्रो सिमसारको झुलुङ्गे पुल रहेको छ। अब बेलुका रातभरि पानी त कति परिरहेको थियो, म चाहिँ पानी परेको कारणले गर्दाखेरि नजाने भनेर मस्त सुतिरहेको थिएँ। दादा आएर उठाउनु भएर हामी जाँदैछौँ। मेरो पनि कति जति निङ्ग्रो टिपिन्छ थाहा छैन, जति टिपे पनि तपाईँहरूलाई देखाउँदै जानेछु। अनि पानी परेको कारणले गर्दाखेरि के थाहा च्याउ पनि उम्रेको छ कि होइन, च्याउ पनि भेटिन्छ कि दादा है। च्याउ भेट्यो भने त झन् रमाइलो, टिप्ने अनि ल्याउने। ल अरू त के होइन साथीहरू, जुका चाहिँ लास्टै टाँसिन्छ होला। तिमीलाई जुकादेखि डर लाग्छ सपना?
मलाई
ए धन्न, मैले चाहिँ के सोचिरहेको थिएँ नि, सपनालाई जुकादेखि डर लाग्यो भने चाहिँ उसको जुका टिप्दै बस्ने दादा भन्दैको थिएँ।
यता जाने उता जाने।
तर जुका चाहिँ धन्न डर लाग्दैन रहेछ जुकादेखि। यता पनि छ छन त निङ्ग्रो टिप्ने ठाउँ, यता त छैन होला हौ, यता त रुख बिरुवाहरू मात्रै होला। यस्तो रहेछ, रुख बिरुवाहरू मात्रै छ। अलिक उताबाट जाऊँ न, उताबाट आऊ होइन सपना, उताबाट खोज्ने छ निङ्ग्रो। आज आमा हामी गाउँले बन्ने क्या भनेर, गाउँले त गाउँले नै हो नि, तर अलिकति नगरेर मात्रै हो क्या। यस्तो घारी छ घारी, यस्तो घारीमा जाँदैछौँ हामी। मेरो चाहिँ पहिलोचोटि है यसरी निङ्ग्रो टिप्न जाँदैछु म त, नत्र त हतपत कहिलेकाहीँ पहिले जाइन्थ्यो होइन।
मर्दैन
अहिले त लु है सानो भए पनि यत्रो भेटिहालेँ निङ्ग्रो। यत्रो निङ्ग्रो भेट्थ्यो। हेर है सपना, निङ्ग्रो तिमी मरिने निङ्ग्रो र नमरिने निङ्ग्रो चिन्दिनँ भन्दै थियौ कि, हेर यस्तो हुन्छ है, यस्तो हुन्छ खाने निङ्ग्रो चाहिँ।
ए
यहाँ मैले त एउटा भेटिदिइहालेँ दादा। अलिक चिप्लो छ है।
सँगै परिवार बसेर चाहिँ खानु हुँदैन।
के चाहिँ
निङ्गुरोले मर्दैन।
पऱ्यो नि।
निङ्ग्रोसँगै परिवार बसेर खानु हुँदैन भनेको, मरिन्छ भनेर।
च्याउ पो त
च्याउ चाहिँ हो। ए यहाँ भेट्यो दुइटा, त्यो भेट्यो। म त बाटो बाटो खोज्दै पो हिँड्दैछु त। सपनाले के भन्ने छैन नि साथीहरू। हेर सपना, ए मरिने निङ्ग्रो चाहिँ यस्तो हुन्छ ल, यो मरिने निङ्ग्रो है।
मर्दैन।
मर्दैन? किन मर्दैन? मैले तपाईँलाई अब क्यामेरामा हेर्दै हिँड्दा त यता यता पानी पानीमा पो भइदिरहेको क्या हामी चाहिँ।
निङ्गुरोले यस्तो निङ्गुरोले मान्छे
साथीहरू हाम्रै दादाले निङ्ग्रो चिन्नुहुन्न रहेछ है, मरिने निङ्ग्रोलाई पनि मरिने हो र भन्दै हुनुहुन्छ। मेरो चाहिँ आँखा चाहिँ यसो निङ्ग्रोतिर छ है, आँखा चाहिँ मेरो यति जति टिप्दैछु बाटो बाटोमै, जुका टाँसिन्छ होला हौ मर्ने गरी। ए तपाईँ चाहिँ जङ्गल जाने बाटो रहेछ दादा, जङ्गल जाने बाटो जस्तो छ यो। कता टिप्नु?
अनि हामी चाहिँ सहर गएको हो त, जङ्गलै गएको नि।
अब जङ्गल त जङ्गलै गएको, तर कताबाट भित्र पसेर उता चाहिँ थियो होला क्या, उता उता यता यतातिर चाहिँ थियो होला निङ्ग्रो।
यो चाहिँ कस्तो हो?
त्यो पनि मरिने हो सपना। खोइ हेरौँ। अँ यो मरिने हो त। लु है,
कसरी मर्छ हौ यसले?
निङ्ग्रो पनि नचिन्ने पो रहेछौँ क्या हो हामी त, जङ्गल निङ्ग्रो खोज्न आएको त साथीहरू। ल साथीहरू, बाटो बाटोमै खोज्दै यति जति निङ्ग्रो भेटाइसकेको छु मैले चाहिँ, यति जति। अनि यतातिर चाहिँ अब पाहाडको जस्तो मैले एउटा निङ्ग्रो खोजेको पाहाडको जस्तो भिडियो हेरेको थिएँ कि, यत्रो यत्रो डुक्कुवाला निङ्ग्रो कस्तो पटक पटक भाँचेको त। यतातिर हाम्रोतिर त यता तराईतिर त यस्तो पाहाडको जस्तो निङ्ग्रो पाउँदैन, यत्रो यत्रो निङ्ग्रो खानुको लागि हल्का मिठो हुन्छ नि त। अर्ग्यानिक जे गर्ने हो, जे गर्ने अरे, जे खाने हो अर्ग्यानिक खाने हो क्या। त्यही भएर हामी अर्ग्यानिक निङ्ग्रो खोज्न आएको बिहान बिहानै। भेटिन्छ जस्तो पनि लागेन देखेर त मेरो त।
अर्ग्यानिक बेचेको चाहिँ अर्ग्यानिक होइन।
भने यस्तो चिप्लो न चिप्लो बाटो पनि छ। ला सपना, चप्पल खोलेको तिमीले?
यो निक्ल्यो झन् फितै लागेको अर्को भएको भए त।
लड्थ्यौ है साथीहरू, निङ्ग्रो खोज्नु भनेर आएको कि मैले लिएर आएको ल्याउनु चाहिँ। अब मलाई नै थाहा छैन निङ्ग्रो कता पाउँछ। हामी त यो खोलाको छेउछाउ डिल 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 हिँड्दैछौँ। ए बाटो हुँदी निङ्ग्रो भेट्यो भने टिप्पो हिँड्यो, यति यति जति भेट्यो। आँखा लगाएर तेजिलो बनाएर हिँड्नु है। अब के गर्नु, एक दुईवटा यसो एक दुईवटा भेटिन्छ कि।
होइन, त्यो पर परको।
बिचरा सपना त निङ्ग्रै सपना तिमी सपनामै आयो जस्तो लाग्यो मलाई, किन भन तिमी निग्रो चिन्दैन रहेछौ त नि।
अलि कति कतै फरक हुँदो रहेछ।
अँ, थोरै मात्रै फरक हुन्छ मरिने र खाने निग्रो। मेरो निग्रो खोज्दा खोज्दा हामीले सुटिङ गरेको ठाउँमा आइपुगिसक्यौँ होइन। यो छेउछेउ खोज्दा यति यति भेटिएको छ होइन। यहाँदेखि छ क्या बाटो जाने, अनि त्यही भएर यता आएको हामी चाहिँ निग्रो लिनलाई। मलाई पनि थाहा भएन क्या निग्रो कताबाट कता खोज्छ, अनि निग्रो खोजेको हराइन्छ। यहाँबाट दादा क्या, यहाँबाट भित्र छिर्नुपर्छ कि, यहाँबाट चाहिँ भेटिन्छ निग्रो। भेटेन भने पनि अब घर फर्किनुपर्छ, के भन्नु अब। मरिने कि बाँच्ने हो यो त? यो त मरिने रहेछ। यो त मरिने त। लु अब हामी यहाँबाट चाहिँ पस्नेछौँ। यो बार लगाएको रहेछ, अब जङ्गलीहरूले बार लगाएको, जङ्गलीहरूले अरे मतलब वनको मान्छेहरूले बार लगाएको हुन्छ नि। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। कसरी जानु दादा? ला गोचो, ला गोचो, कसरी जानु हौ? सपना जाऊ त तिमी,
कोसिस गरौँ त।
कोसिस गरेर लु, डर लाउने।
यहाँबाट जानु मिल्छ?
अब भाँचेरै जानुपर्छ।
साथीहरू म चाहिँ यहाँबाट जानु लाग्यो कि जानै सकिँदैन त हौ। अनि यसले त घोचेर मार्छ त नि, चाक घोचेर। कसरी जानु सपना?
गर्नु
अनि घोचा
पीडित भइएला है।
यस्तो चाहिँ गरौँ होला है छोरा त। म त असम्भव, छिर्नै सकेन त नि।
अलिक तल तल ताजा छ भने
यतिमा मरिने निग्रो, उसले मरिने निग्रो बोकेर मान्छे त लौ खत्तम रहेछ।
होइन, एक एकवटा बोकेको कस्तो हुँदो रहेछ हजुर?
अनि यो दुइटै मरिने हो त नि।
हो।
अँ।
तिमी खेले जस्तै त।
मलाई त हाँस उठेर आयो। लु लु है हेर्नु।
ऊ अब अर्को खुट्टै माथि जाँदैन, कसरी जानु? जाँदैन, कसरी जानु?
कतिवटा सपना आइसक्यो तिमीले त यो घोच्नेलाई माथि हो लु सक्ने रहेछ, सकेन। यसरी क्या नचेक्ने, म पनि आँटै आँट्दै बोकेर आऊ बोका।
अँ, त्यसै गरौँ बरु। बल गर त।
ए दादा आउनु, तपाईँ जानु त लु, तपाईँ जानु त। हामी त आधी घन्टा जति हाँसेर यहाँ बित्यो होइन। लु तपाईँ जानु त,
अर्को खुट्टा।
बलै आउँदैन त निग्रो खोज्न आएको यहाँ गर्नु गर्ने भयो।
अनि म गएर तिमीहरू कसरी आउँछौ?
तपाईँले अलिक सजिलो बनाइदिनुहुन्छ कि?
अँ, ला ला ला।
घोच्छ है दादा, घोच्छ नि फेरि।
ए, यसो गरौँ, यो झोला यहाँ राखौँ न यसो काँडाहरूमा।
ए ल
कसले काँडा छेल्छ?
लु ल अँ अँ दादालाई समाउ लु लु टेक।
टेक यहाँ समाउ, यहाँ टेक, माथि टेक, यहाँ
मार्ने रहेछ।
उठ
ल
उठ न, म बाजिँदैन, उठ न भुत्त।
ला, अनि बाँचिन्छ होला
मलाई आऊ।
लु
ल ल ल, के गर्नु म? उता जानु, म हाम फाल्छु।
लु
ल दादा मलाई त्यसरी नै तान्नु है। ल जसो तसो गरेर साथीहरू पुल चाहिँ कट्यो।
आए।
अब यता चाहिँ निग्रो चाहिँ कतिको भेटिन्छ। अँ त्यो हो, त्यो सपना, त्यो हो तिम्रो, अनि त्यो हो होइन।
त्यहाँनिर अलिक पत्रियाउनु।
पखामा तिमीलाई मरिने र नमरिने के पट्टि हातमा बोक होइन। निग्रो मरिने र नमरिने, बाँचिने दाहिनेपट्टि बोक, मरिने देब्रेपट्टि बोक, अनि यसो चेक गर्दै टिप ल तिमी चाहिँ।
ल।
है साथीहरू, हामी जङ्गलभित्र पसिसकेको छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। अनि निग्रो भेटिरहेको छ यहाँ चाहिँ। ए कति माथि माथि भित्र छिर्नुपर्छ क्या, अनि यसरी निग्रो भेटिन्छ। खुसी लाग्यो दुईवटा तिनवटा निग्रो भेट्दाखेरि पनि। लु आउनै दादा, रहेछ रहेछ, यतै रहेछ। मैले त भेटेँ कति कति भन्नाले नि एक दुईवटा। ए भेट्यो त नि निग्रो, भेट्यो त निग्रो, भेट्यो त निग्रो। सपना हेर है, खोज है। साथीहरू पाहाडको निग्रो त डुक्कु डुक्कुवाला निग्रो नि कस्तो दामी हुन्छ। हाम्रो नेपालको डुक्कुवाला निग्रो देखाउनु गइरहेको छु है तपाईँहरूलाई ल। ए नेपालको अरे, नेपालको अरे तराईको डुक्कुवाला निग्रो चाहिँ यस्तो रहेको छ तराईको डुक्कु डुक्कुवाला निग्रो, पहाडको चाहिँ अलिकति यत्रो यत्रोबाट हुन्छ नि त, मोटो मोटोबाट।
हुन्छ नेपालको
मैले चाहिँ यति यति जति टिपिरहेको छु। सपना तिमी जङ्गलमा हराउने भयो है, सपना नदेख है सपना। शिला खोजे जस्तै निग्रो खोजिराख्नु परेको छ, मतलब उयो। साथीहरू सपनाले निग्रो खोज्दैछ अरे। अब त हेरौँ कस्तो कस्तो निग्रो खोजेछौ। मरिने बाँचिने।
हो कि होइन?
ए यो मरिने हो, यो मरिने, अनि यो पनि मरिने, अरू त बाँचिने।
त्यो चाहिँ
तिम्रो कपालमा छ त यहाँ निग्रो भरि। एउटा खाने निग्रोको बोटै छैन, सबै यो मरिने निग्रोको बोट मात्रै छ। कहाँबाट निग्रो भेट्नु होला हौ? छ्या, मलाई त यति मात्रै भेटिँदैछ। दादाकोमा अघि अगाडि भेटेको भनेको एक दुईवटा शिला खोजे जस्तै भइरहेको। ए एउटा यहाँ भेट्यो, यो एउटा भेट्यो, एउटा एउटाले त अनि भरे राति बज्ने रहेछ त नि। ओ कस्तो दामी देखेँ, एउटा देखेँ तर दामी देखेँ। यहाँ हेर्नु है साथीहरू, इ इ कस्तो राम्रो देखेँ। यसरी भेटिराख्दा पो मजा आउँछ त, अल्छी पो लाग्छ भेटेन भने त। छ्या। ल साथीहरू बल्ल तल्लले यति निग्रो भेटिँदैछ। सपना आऊ छिटो, हराउँछौ है। सपनालाई बोलाउँदाको बेला नि जस्तै भइरहेछ, उता पहिले जङ्गलै गएको छैन नि त, अनि त्यही भएर भेट्दै हुन्छ दादा। दादा चाहिँ यता खोज्दै हुन्छ, भेट्दै हुँदो रहेछ त, हामी पनि त्यतै आउँछौँ। तर कसरी जानुभयो दादा? यहाँ त खोल्सी रहेछ, यहाँ खोल्सी रहेछ है। सपना आऊ है छिटो आऊ, सपना हराउँछौ अहिले भनेको थिएँ नि तपाईँहरूलाई, रातभरि पानी परेको छ भनेर भनेको थिएँ। ओइ सत्य गयो, छ्या कस्तो गहिरो रहेछ हौ। अँ निग्रो यहाँ कति मजाले हौ, ढुक्कु ढुक्कु। ए कति मजाले यसरी टिपिराख्नु पाउँदा त कस्तो खुसी लागेर आउँछ नि। तर पानी पो रहेछ त, झमझम बज्दैछ झमझम, मजा आयो पानी टेकेर। ल लु हो निक्यो भेटेँ, कस्तो दामी निग्रो देखेँ मैले। ए ए कस्तो दामी निग्रो, कस्तो खलखली भयो साथीहरू होइन। परबाट यता आउँदा चाहिँ निग्रो भेटिएको चाहिँ यति जति, यहीँ खोजेको, यतिमै खोजेको, यति जति निग्रो भेट्यो। दादाले नि त, दादा यता पनि छ क्या निग्रो, मैले देखेको थिएँ, मैले त्यता टिपेर आइसकेको। यहीँ यति निग्रो, कस्तो खुसी लाग्यो क्या यति निग्रो भेट्दा त। Oh my god, I am so happy निग्रो भेटेकोमा।
तैँले धेर कि मैले धेर?
कति टिप्नुभयो तपाईँले? मैले त यहाँ अगाडि नै टिपेर मैले पनि राखेको थिएँ नि फेरि।
कहाँ
यसरी मिलाएर टिप्नु न, के गाजङ गुजुङ टिप्नु भयो नि यहाँ। ए यति जति भएछ हाम्रो निग्रो चाहिँ।
मिलाएर राखेको थिएँ फेरि।
यहाँ छ, मैले कहाँ देखेको थिएँ, यहाँ छ। इ निग्रो यहाँ छ, यहाँ त भेटिरहेको क्या, कस्तो खुसी लागेको यसरी भेटिराख्दा त। यहाँ यस्तो भयो भने टिप्नुपर्छ क्या। ए यहीँ छ, यहीँ छ। ए निग्रो। कस्तो सरर हावा आयो साथीहरू नि। हामी त निग्रो खोज्दा खोज्दै हामी त सिमसार आइपुगेछौँ है। सिमसार यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ लप डाँडाहरू है, यहाँ सिमसारको लप डाँडाहरू रहेको छ। अनि यता तालहरू पनि छ। लो हामी त सिमसार आइसकेछौँ निग्रो खोज्दा खोज्दै खोज्दै खोज्दै। यता चाहिँ अलिक भेटिरहेको छ, नत्र तलतिर त हो भने त भेटिँदैन थियो नि हौ, कम्ती टेन्सन भएको थियो। यहाँ हेर्नु साथीहरू निग्रो सानो सानो मजा टप टप टिप्नु मजा आइरहेछ निग्रो। ल हेर्नु है साथीहरू, म तपाईँहरूलाई सिमसार देखाउनु गइरहेको छु। के भने नि साथीहरू, यहाँनिर बाटो छ होइन, यहाँ झर्ना छ नि त, यहाँ झर्नादेखि यता बाटो छ होइन। मान्छेहरू सबै जहिले क्या अरू मान्छे केटाकेटी गर्लफ्रेन्ड बोयफ्रेन्डहरू क्या जहिले यता पारी कटेर आउँथ्यो क्या। अनि म चाहिँ किन आउँछ होला, के छ होला भनेर भन्थेँ, तर यहाँ चौतारा छ भन्ने त्यो कुरा त थाहा थियो मलाई। तर के भन्नाले म त आएको थिइनँ नि त यता, त्यहाँबाट यता पारी कहिले कटेकै थिइनँ। आज निग्रो खोज्न आउने क्रमले गर्दाखेरि चाहिँ, निग्रो खोज्न आउने बाटोले गर्दाखेरि चाहिँ हामी चाहिँ यता पारी रहेछौँ क्या। म छक्क परिरहेको छु। म चाहिँ दादाहरू चाहिँ निग्रो खोज्दै हुन्छ, म चाहिँ तपाईँहरूलाई देखाउनु भनेर लाँदैछु। यहाँ हेर्नु है सिमसार, सिमसारसम्म आयो निग्रो खोज्न। यताको वन बस्तीले कराउँछ होला। यो सिमसार है झर्ना, झर्ना भनेको नि यताबाट आउनु पर्थ्यो क्या, आउँदाखेरि चाहिँ कहाँबाट आउनु पर्थ्यो भने यो बाटोबाट यताबाट आउनु पर्थ्यो नि त। अनि यो खोला भएको कारणले गर्दा हामी चाहिँ कहिल्यै छिर्दैनथ्यौँ यतातिर। आज निग्रो खोज्न आएकोले गर्दाखेरि आइरहेको छु नि। हेर्नु न झर्नाहरू यहाँ छ क्या, झर्ना चाहिँ यहाँ पर। सो साथीहरू सिमसारको नजारा पनि देखिसक्नु भइसकेको छ। यो त ताल रहेको छ होइन। निग्रो खोज्दै खोज्दै आयौँ। जे हो मान्छे अर्ग्यानिक हुनुपर्छ, अर्ग्यानिक हुनुपर्छ, अर्ग्यानिक खानुपर्छ होइन त। निग्रो चाहिँ यता चाहिँ मजाले भेटिरहेको छ है, निग्रो मजाले भेटिरहेको छ। गर्मीमा खल खल हुँदै।
झोलामा राख्नु हुँदैछ कि?
झोलामा राख्दैछ मजाले।
भनेपछि टन्नै भेट्नु भएछ।
यहाँ हेर नि, आँखा चाहिँ निग्रोमा गइरहेछ क्या। यता त डुक्कु डुक्कु आउँछ क्या। यता हाम्रो तराईतिरको डुक्कु डुक्कु चाहिँ यो है, पाहाडतिरको डुक्कु डुक्कु चाहिँ यत्रो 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 हुन्छ यता चाहिँ। निग्रो खोज्न आउनुभएको कि मोबाइल खोज्न आउनुभएको हौ? मोबाइल मात्रै हेरेको हेरेको गर्नुहुन्थ्यो तपाईँ त। खै यहाँ राखौँ निग्रो। ऊ यति यति निग्रो भेटिएको छ है साथीहरू। आमा, जुका त धन्न टाँसेको छैन, टाँस्यो जुका हौ?
बा ढाडिरहेछ।
छैन टाँसेको। यति धेरै गर्मी भएको छ कि आमामा खलखली भइरहेको छु म त। तिमीलाई के भएको छैन सपना?
भयो नि गर्मी।
कतिको भेट्दै हुनुहुन्छ दादा निग्रो?
के नभेटिकन के?
यता दादा खोज्दै हुनुहुन्छ, यता सपना खोज्दैछ, यता म खोज्दैछु। सपना सपना।
सपना अलिक गोरी छ, विपना अलिक काली छ।
अन्त यो चाहिँ उल्टो भयो क्या साथीहरू।
भनेको राति हिँडेर ऊ गोरी नै भयो, यो दिउँसो घाममा हिँडेर डढेर काली होइन, यो महाकाली भएको।
अनि म चाहिँ दिउँसो हिँडेर काली भयो। कस्तो खालको छ न हाम्रो दादा त रिसै उठ्ने।
काली महाकाली।
निग्रो सपनाको बाबाआमा गोरा छन्, मेरो बाबाआमा काला छन्, त्यही भएर कालो भएको म। त टल्लालालाला हुँदै यत्रो चर्क्यो त, टल्लालालाला हुँदै। अब चाहिँ साथीहरू हामी चाहिँ निस्किनु लागेको, बाहिर खोज्दै खोज्दै निस्किँदैछौँ। यो छेउछेउ बाटो बाटो धेर नखोज्ने लु, लड्छन् होला है दादा। धेर नखोज्ने नि र अलिअलि खोज्ने पुग्छ, धेर खोज्नु हुँदैन। एक एक छाक पुगे भइहाल्यो नि। चाहिँ तिन घरलाई एक एक छाक पुग्नुपर्ने हुन्छ, एउटा सपना घर, एउटा मेरो घर, एउटा माथि घर।
नभए रुबेनसँग कसरी हामी साथी साथी भयौँ?
निग्रो ठिङ ठिङ कस्तो दाम देखेको हौ आमामा।
जाँड खाने फेरि भेट्यो त होइन। अब
ल अब हामीले चाहिँ निग्रो खोजिसक्यौँ, अब चाहिँ घरतिर हिँडेको। आमामामा कत्रो घाम चर्केको हौ आमामा। अफ बिहान उठ्ने बित्तिकै मुख धोएर हिँडेको, दाँत ब्रुस पनि केही गरेको छैन। 9:30 भइसक्यो, 8:30 भइसकेको रहेछ। एक दुईवटा यता बाटोमा निग्रो टिप्छ कि भन्दै हिँडेको। टाउको दुखिसक्यो मलाई त, केही थाहा नभए पनि अलिअलि भए पनि निग्रो खोजियो, भेटियो, रमाइलो भयो। यता चाहिँ अरे दादा म भन्छु तपाईँलाई बुढो, एक नम्बरको बुढो है।
मलाई कसले बुढो भन्छ? म बुढो भनेको मेरो बुढीको मात्रै हो।
ढिलो आयो तर कडा आयो साथीहरू, म केही बोलिनँ। अनि तपाईँ बुढो भनेको तपाईँको बुढीको त हो त नि।
अनि त्यही त भन्दैछु त अनि।
बुढो भन्नाले ए बुढो भन्नाले बुढो भइसकेको भन्नु खोजेको क्या मैले, बुढो भन्नु खोजेको होइन। बस्नु न दादा एकछिन, बोल्यो म त। ल ल मेरो चप्पल के गर्नु हौ म, यो नघरमा हिँड्दा लाउने भयो। कहाँनिर निस्क्यो?
फर्काउनु उकालो फालिहाल्छ।
अँ यो दुलो भएर कस्तो देखिन्छ होला। हिँड्दा लाउने चप्पल थियो मेरो, जङ्गल आएर दुई खालको भएछ।
दुई खालको भयो।
म त अहिले पो हेरेर छक्कै परेँ।
ऊ फर्सेको मुन्टा कति रहेछ?
खोइ टिपेर लगौँ न, टिपेर लगौँ न फर्सीको मुन्टा।
ऊ त्यहाँ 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 त्यहाँ।
ए टिप्ने दादा, दादा टिप्ने दादा। यो त यतातिर कि साथीहरू आफ्नो आफ्नो ठाउँ हुन्छ कि, अनि टिप्ने हुन्छ नि। हामी टिप्दिउँ ल, के हुँदैन। मेरा छोराछोरी पछि फर्सीको मुन्टा जस्तै लह लह अग्लो भएर जानु है तिमीहरू चाहिँ। ल है टिप्दै मार्छन् होला, मार्छन् होला अर्काले रोपेको।
तर ऊ तल एउटा गाछ हुन्छ नि अहिले जाँदा।
लानु कि नलानु दादा? चोरेको फर्सीको मुन्टा कति दुःख गरेर रोपेको होला।
यहाँबाट उतै जाने।
केही हुँदैन है।
गाछ त ऊ तल मात्रै हो।
टिप्दै। ए दादा, अब त तिम्रो झोलामा हालौँ।
ऊ मान्छे पर काम गर्दैछ।
ला मारो ला।
खै।
पर हाल हाल, त्यो भित्र हाल, छिटो हाल। चोरेको हो, अब त टिप्दिनँ, यति नै टिपेँ।
नटिप्नु।
आमामामा, तिम्रै कपाल मात्रै छ त यो निङ्ग्रोमा त नि।
फेरि
कपाल आमा।
उसकै हो के?
अँ।
मेरै हो।
चोर्दैछ यहाँ फर्सीको मुन्टा। हामी चाहिँ नि यता उसले निङ्ग्रो खोजेको अरे कि, ट्याक्कै बजारमा बेच्ने जस्तै खोजेछ हौ उसले निङ्ग्रो। हेर्नु न, ट्याक्कै यति लामो लामो। हामीले खोजेको चाहिँ यति डल्लो डल्लो छ यहाँनिर, उसले चाहिँ लामो लामो खोजिरहेछ है साथीहरू। चोरेर सक्यो यहाँनिर फर्सीको मुन्टा चोरेर सके। निग्रो खोज्न आएको अरे, फर्सीको मुन्टा चोर्न आए जस्तो भइसक्यो। उसले चाहिँ फर्सीको मुन्टा टिपेको अरे, टुप्पो टुप्पो। हेर्नु न दादाले, मैले चोरे जस्तो बनाउनु खोजेको। सपनाले निङ्ग्रो टिपेको चाहिँ मुन्टा जस्तो टिपेको छ, अनि मुन्टा टिपेकोहरू चाहिँ निङ्ग्रो जस्तो टिपिरहेको छ। यता देखाउ त। ऊ नेल लाउनु पनि जाने उसँग दादाले पुऱ्याइदिनुहुन्छ हामीलाई नोबी मेकअप स्टुडियो। फोटो खिचौँ न एक दुईवटा भनेको थम्बनेलको फोटो खिचेको, दादाले कति नराम्रो खिचिदिनु भयो। छ्या। उसलाई निग्रो खोजेर चाहिँ हरियाली महसुस भयो अरे। ए को भनेको त? अङ्कल पो हुनुहुँदो रहेछ त नि। निग्रो टिपेर आएको क्या? के गर्दै हुनुहुन्छ? यता तपाईँहरूले पनि गर्नुहुन्छ? ए ल ल, गयौँ ल। यता चाहिँ हाम्रै गाउँको अङ्कलहरू हुँदो रहेछ क्या। हामी पुरासँग डराइरहेको, त्यही पनि अर्काको फल टिपिरहेको छौँ। के भन्छ, फर्सीको मुन्टा, अनि डर लाग्यो नि। मैले मजा आयो साथीहरू, मजा आयो।
यसले चोरेको है।
हामीले कि निग्रो टिप्नु गएको अरे, फर्सीको मुन्टा टिपेर पो यहाँ खत्तम गऱ्यौँ त। मार्छ कसको हो नि थाहा पायो भने सरप्छन् होला नि साथीहरू। निग्रो टिप्नु गएको अर्काको फर्सीको मुन्टा नि यति यति टिपिरहेको छौँ हामीले चाहिँ।
यस्तो निङ्गुरे पाउँदो रहेछ।
ए जे पर्ला पर्ला, परेको टर्ला भनेर चाहिँ हो साथीहरू। अनि के भनौँ, म त के बोल्नै जान्दिनँ र पो तनाव भयो त हौ। छ्या, निग्रो अरे के हो?
निङ्गुरे।
फर्सीको मुन्टा देखाएर निग्रो अरे क्या। अचम्मै दादा पनि। म यहाँ निग्रो बोकेर, दादा यता फर्सीको मुन्टा बोकेर, सपना हामी यहाँ।
के अरे?
चप्पल चाहिँ न यताको न उताको भएर टेन्सन लाग्यो मलाई चाहिँ, टेन्सन लाग्यो। यहाँ हल्का गर्मी भएर पानीहरू खायौँ चिसो बोतलको। अब चाहिँ हामी जानु लागेको दादाको बाइकमा। साथीहरू, निङ्ग्रोहरू पनि तिन भाग पारिसक्यौँ। अब म चाहिँ अब हातमुख धोएर ब्रस स्रसहरू गरेर अब नोबी मेकअप स्टुडियो जानुपर्ने हुन्छ नेल लगाउनुलाई। यो भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु।
भोलि चाहिँ म पनि लाउँछु।
धेरै धेरै माया अनि साथ अनि सपोर्ट दिनु होला। Bye bye. Subscribe गर्नुभएको छैन, प्लिज सब्सक्राइब my channel.